तिम्रो बुढीले देखेर रिसायो भने म जान्दिनँ है के पनि।
रिसाए रिसाओस्।
मलाई त एकदमै दुःख लागेको छ यो कुराले हैन।
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन।
कार्टुन खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन। मलाई बाहिरै छोडिने हेर्नु न, जिद्दी गरेको
एकअर्कालाई रुन दिन्न।
मलाई त एकदमै दुःख लागेको छ यो कुराले हैन, किनभने यदि यस्तो निर्णय आउनु थियो भने चाहिँ अलिक अगाडि आइदिएको भए हुन्थ्यो भन्ने मेरो मेन कुरा चाहिँ। यसमा सही गलत भन्दाखेरि पनि टाइमिङ चाहिँ एकदमै रङ भयो जस्तो लाग्यो मलाई। एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले, राम्रो चिज।
अब ज्ञानी हुँदै जानुभएको छ, बुझ्न थाल्नुभएको छ, त्यस्तो खालको चेन्ज आएको छ।
तिम्रो बुढीले देखेर रिसायो भने म जान्दिनँ है के पनि।
रिसाए रिसाओस्, त्यस्ता थाङ्ने कुरा नगर है मसँग। कुन दिन झल्चलो भने छोडिदिन्छु म।
छोडिने पो तिमी? अर्को ल्याउने विचार हो?
मर्दको छोरा हो, बेर पनि लगाइदिन्छु नि।
मुसाको पुच्छर रेती जस्तो हुँदैन कान्छी जेठी जस्तो।
उनीहरूको झगडा चाहिँ अस्ट्रेलियाबाट सुरु भएको रहेछ। अस्ट्रेलियामा चाहिँ हाम्रो एलिना बहिनी चाहिँ अस्ट्रेलिया गए पछाडि एउटा खै के सेमिनार प्रोग्राममा केमा जाने बेलामा चाहिँ लगाउने लुगाको विषयमा चाहिँ अब हाम्रो विष्णु ब्रदरले चाहिँ खण्डन गरेर क्या, अब यस्तो लाउन नजानेको गाउँले केटी यान त्यान त्यस्तो खालको भनेर क्या। अनि त्यो कुरामा चाहिँ अलिकता डिस्कस भयो, त्यो पनि अलिकता साथीभाइ मान्छेहरूको अगाडि त्यस्तो भनेर क्या, त्यस्तो त भन्न नआउने होइन। अनि बहिनीको चाहिँ मेन बहिनीलाई टर्चर दिने काम चाहिँ के रहेछ भन्दाखेरि त्यो बहिनीको भोइसलाई चाहिँ लिएर कुरा त्यस्तो गर्दो रहेछ क्या। अनि त्यो कुरामा त्यस्तो भएर रहेछ। अनि अस्ट्रेलिया गएकै केही दिनमा नै बहिनीलाई जब यो काम गर त्यो गर अथवा यस्तो पसलमा काम गर्नुपर्छ यसरी यान त्यान भनेर त्यो बहिनीलाई अलिकता टर्चर दिने अनि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर। किन भन्दा मलाई लाग्छ एलिना बहिनी एकदम अब भर्खरको यङ मान्छे हो, अनि उसलाई त अब त्यति सबै कुरा थाहा छैन नि त नि होइन। किन भन्दा ऊ आफ्नो चाहिँ एउटा चाहिँ कलाले चाहिँ ट्यालेन्टले ऊ त्यति माथि हाइटमा गएको, उसलाई व्यवहारिक कुरा त सिक्नलाई सबै कुरा गर्नु त टाइम लाग्छ नि त नि होइन। अनि उसले गरेको त्यो व्यवहारहरूको कुरा मलाई सुन्दा चाहिँ मलाई अलिकति गाली दिएरै बोल्न मन लाग्थ्यो। अलिकति बढी टर्चर भएपछि बहिनी चाहिँ नेपाल जाने बेला उनीहरू चाहिँ राम्रो सल्लाह नभइकन गएको रहेछ कि, अलिकता त्यो अलिक मुख बाह्र बाह्रकै अवस्था जस्तै भएर चाहिँ नेपाल गएको रहेछ। अनि त्यसले गर्दा चाहिँ बहिनी चाहिँ अब अलिकता डिप्रेसन टाइपको भएर चाहिँ अब हरेक खालको चाहिँ अब त्यो ओसोतिर जाने यताउता गर्ने अब त्यस्तो भएको रहेछ। तर म चाहिँ के भन्छु भन्दा होइन, कसैले पनि कसैलाई युज नगर होइन, मन मिल्दैन ठिक छ छुट्ट। तर म एलिना बहिनीलाई चाहिँ के भन्छु भन्दा यसलाई चाहिँ हदैसम्मको तिम्रो अधिकार लिएर चाहिँ छोड भन्छु कि बहिनी म होइन। किन भन्दा यस्तो अराजक मान्छेलाई चाहिँ यतिकै छोड्नु भनेको राम्रो कुरा होइन कि बहिनी। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दा आफ्नो अधिकार लिक त्यसपछि साइड लाग, किन भन्दा you deserve better than anyone else के बहिनी है। मन नमिलेपछि केही फरक पर्दैन, मान्छेको जिन्दगीमा एउटा दाग लागेको हो, तिम्रो भविष्य उज्जवल छ, कालो गई गोरो आउँछ।
मिस पबी, यता एलिना चौहानको डिभोर्सको फाइल पेस हुनु, यता मिस पबीलाई पनि बिचमा मिडियाहरू अब यो टिकटकरहरूले धेरैले लिएर आएर बिचमा पारिरहनु भएको छ। चौहानको डिभोर्स हुनुको कारण मिस पबीलाई मुछेको छ। यो कदापि नहोस्, हुँदा पनि कल्पनाभन्दा बाहिरको कुरा होस् र उसले त्यो विष्णु सापकोटा भन्ने मान्छेसँग पनि एसेप्ट नगरोस्। त्यस्तो कलाकार भइसकेको मान्छेले त्यस्तो मान्छेलाई त धोका दिन्छ भने भोलि तिमीलाई पनि धोका दिन सक्छ। तिमीले त्यो मान्छेको चाहिँ विश्वास कदापि नगर्नु, तिमीलाई पनि धोका दिन सक्छ। पहिला पनि मिडियाबाजीमा आएका कुरा थिए, कहिले तिमीसँग कहिले एलिना चौहानसँग। एलिना चौहानलाई बिहा गरेर लिएर गएर यो सम्म स्थितिमा आइन्, त्यत्रो कलाकारको धनी। तिमी पनि सक्षम छौ मिस पबी, त्यसको पछि चाहिँ नलाग्नु होला।
बागलुङकी विष्णु अनि झापाकी एलिना, यस्तो उस्तो भन्दै चर्चा आछ धेरै किन। मिडियाले सत्य तथ्य नबुझेरै लेख्छ, उनको मनमा के बित्या छ त्यो त कसले देख्छ। हित चित्त नमिलेसी अलग हुन पाइन्छ, दुनियाँलाई यस्तो उस्तो चियो किन चाहिन्छ। यस्तै हो नि माया प्रेममा सप्रे माया ताली, बिग्रियो भने अनायासै खानुपर्छ गाली। हे बिग्रेपछि नारीको घर, पुरुषलाई झैँ सहजता कहाँ छ र।
चौहानले एकपल्ट निलडाम भएको भिडियो बनाएको थियो। उसले चाहिँ उनका श्रीमानले पिटेका हुन् भन्दाखेरि एलिनाले होइन अभिनय भनेर टारेका थिइन्, भिडियो पनि डिलिट गरेका थिइन्। आखिर सत्य रहेछ क्या, अहिले डिभोर्सको प्रक्रिया आएपछि बल्ल थाहा भयो। एकजना सिस्टरले भन्नुहुन्थ्यो हिरालाई चिन्न सकेन भनेर। गायिकालाई बिहा गर्ने अनि कार्यक्रममा जाँदा कुटपिट गर्ने होइन, शङ्का उपशङ्का गर्ने, यस्तो पनि हुन्छ। अझ विदेशमा बसेका मान्छे, स्वतन्त्र समाजमा बसेको मान्छे, कस्तो सानो दिमाग भए मान्छे हो त।
बिहा भएको एक वर्ष बितेको छैन, शङ्का उपशङ्का गरेर पिट्ने, त्यसलाई चिन्न नसके के।
मायाको खेल खेल्ने खेलाडीहरूसँग जिन्दगी बिताउने सपना कसैले नदेख्नु, जाने मान्छेको बाटो भुलेर पनि कसैले नछेक्नु।
टेन्सन नभएको यो संसारमा कोही पनि छैन, तर टेन्सनै भयो, तनावै भयो, पिरै भयो भनेर डिभोर्सै गरिहाल्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दिनँ। त्यही घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडालाई कच्याकुचुक पार्ने होइन, त्यसलाई सम्हालेर नकुच्याउनुहोस् बहिनी, किनभने ढोका फेरिन्छ, कर्म पटक्कै फेरिँदैन। हामी त महिला हौँ, दुई चार कुरा सधैँमा हामी सानो मान्छे हुँदैन, तर पहिलेबाट काली भएर रूप नदेखाउनुहोस्। मेरो चाहिँ क्यापेबल भन्दै भन्यो, अलिकति केही भन्नै नहुने, त्यो सहनै नहुने चाहिँ होइन। महिलाले धरती भने त्यसो हो त, हजार लाखौँ करोडौँले टेक्छन्, धरतीले सहेकी छिन् त, महिला पनि त्यही धरती हुन्। त्यसै
एलिना चौहान यिनको श्रीमती, यिनको भाग्यमा कुन एङ्गलबाट लेखिएको थियो कि एलिना चौहान यिनको श्रीमती? मैले त पहिले नै भनेको थिएँ मिस पबी ठिक हो।
त्यो भाइ अस्ट्रेलिया बस्छ भाइ, होस गर भाइ, तिमी अस्ट्रेलिया बस्ने इच्छा छैन, नेपाल आएको गाह्रो हुन्छ तँलाई। तैँले बिहा गरिसकेपछि अर्का छोरीलाई नबिगार।
एलिना सिस यति राम्री हुनुहुँदो रहेछ, उहाँ आफैमा भरिपूर्ण हुनुहुन्छ है।
के त मर्छु के त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।